पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।
नमस्कार, कार्यक्रम पालिका दर्पणमा स्वागत छ। म कल्पना भुजेल। यस कार्यक्रमलाई तपाईहरूले सिद्धबाबा टेलिभिजनको साथै सिद्धबाबा टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेज लगायत विभिन्न सामाजिक सञ्जालहरूबाट हेर्न सक्नुहुनेछ। कार्यक्रममा हामी सिन्धुली जिल्लाको विभिन्न पालिकाको गतिविधिहरूलाई समेट्नेछौँ। आजको यस कार्यक्रम कमलामाई नगरपालिकासँग केन्द्रित रहनेछ। सिन्धुलीको कमलामाई नगरपालिकामा 131वटा सहकारीहरू दर्ता भएका छन्। दर्ता भएका सहकारीहरू कस्ता कस्ता छन् त? सहकारीलाई नियमन र प्रवर्धन गर्नको लागि कमलामाई नगरपालिकाले के गरिरहेको छ भनेर कमलामाई नगरपालिकाको सहकारी शाखा प्रमुख इन्दिरा थापालाई सोधेका छौँ।
यो कमलामाई नगरपालिकाको चाहिँ 131वटा चाहिँ सहकारी दर्ता र सञ्चालन भएको छ, जसमध्ये चाहिँ सबैभन्दा धेरै 55वटा चाहिँ कृषि सहकारी र 46वटा बचत तथा ऋण र अरू बाँकी अन्य विविध उद्देश्यका कोही जडीबुटी कोही बहुउद्देश्य गरी 131वटा छन्। अब दर्ता प्रक्रिया पनि नियमित रूपमा चलि नै रहन्छ, यसलाई दर्ता प्रक्रिया रोक्न नि सकेको छैन। अब पुराना निष्क्रिय सदस्य पनि यहाँ हाम्रो सहकारी चाहिँ निष्क्रिय रूपमा पनि रहेका धेरैवटा कृषि सहकारीहरू चाहिँ देखिन आएको छ। कृषि सहकारी 37वटा चाहिँ भर्खरै हामीले सूचना पनि जारी गरेर स्थानीय तह भइसकेपछि डिभिजन सहकारी कार्यालयले हस्तान्तरण फाइल चाहिँ गरो, तर व्यक्ति र त्यो सञ्चालकहरू चाहिँ अहिलेसम्म हामीले फेला पार्न नसकेर विविध जोडिएर अहिले 37वटा सहकारीलाई चाहिँ तत्काल 35 दिनभित्र चाहिँ साधारण सभा र अडिट गर भनेर पनि सूचना जारी गरेका छौँ। सहकारी शाखाको विशेष गरी सहकारी संस्थाको लागि हामी तीनवटा मात्रै उद्देश्य हुन्छ हाम्रो, एउटा नियमन गर्ने, अर्को प्रवर्धन गर्ने सहकारी संस्थालाई चाहिँ सस्टेनेबल गर्नको लागि र अर्को प्रशिक्षण गर्ने, जम्मा तीनवटा चाहिँ कन्भेन्टमा हामी काम गरेका हुन्छौँ। अब प्रवर्धन गर्नको लागि, नियमन गर्नको लागि चाहिँ हामीले हाम्रो सहकारी ऐन 2075 जारी गरेका छौँ। त्यसै गरी यसैपालि अबमा हामीले नियमावली, सहकारी नियमावली पनि जारी गरेका छौँ। त्यसै गरी कार्यविधिहरू, सहकारी अनुगमन मापदण्ड, सहकारीका चाहिँ विभिन्न पुरस्कारहरू पनि हामीले दिन सक्छौँ। त्यो पुरस्कार मापदण्डहरू बनाउँदैछौँ हामीले। कार्यविधि मार्फत चाहिँ सहकारीलाई नीतिगत रूपमा पनि काम गर्न सजिलो गर्ने गरेका छौँ। त्यसै गरी अब बिचबिचमा चाहिँ अब सहकारी ऐन जारी भएको 2 वर्षभित्र चाहिँ सम्पूर्ण सहकारीले विधान संशोधन गरेर सञ्चालन गर्नुपर्ने थियो। कतिपय सहकारीहरू अझै सम्पर्क नभएको हुनाले त्यो कार्यक्रम पनि उपलब्धिमूलक हुन सकेका छैन। अब यो वर्षको चाहिँ हामीले नेप्सकुनको साझेदारीमा चाहिँ विभिन्न नीति नियमहरू चाहिँ कार्यविधि बनाएर चाहिँ सहकारी शाखालाई चाहिँ अलिक सहज हुने वातावरण गरेका छौँ। त्यसै गरी हामीले सहकारी दिवस पनि भव्य रूपमा मनाउँछौँ। त्यो सहकारी दिवसमा यसपालि सहकारी सञ्चालकमा चाहिँ पुनर्जागरणको चाहिँ एउटा उत्प्रेरणामूलक कार्यक्रम मेन उद्देश्यमा त्यो पनि गरेका छौँ। पुनर्जागरण गरियो, त्यसको अवसरमा फलफुल वितरण कार्यक्रम अनि नियमित गर्ने ब्लड डोनेसन, त्यसै गरी दीप प्रज्वलन विविध कार्यक्रम त्यो अवसरमा र त्योभन्दा अगाडि एउटा सहकारी बृहत सहकारी शिक्षा शिविर पनि गरियो। बिचमा हामीले सहकारीका चाहिँ स्टेक होल्डरहरूकोसँग, सरकारवालाहरूसँग चाहिँ अर्धवार्षिक समीक्षा पनि गरेका छौँ, कार्यक्रमको उपलब्धिता त्यसको बारेमा चाहिँ भइरहेका गरी। त्यसै गरी अब एउटा नगर स्तरीय सञ्जाल पनि हाम्रो नगरपालिकामा जिल्ला सङ्घ मार्फत चाहिँ क्रियाशील भएर काम गरिरहेको छ। अनि हामीले अहिलेको जल्दो बल्दो समस्या सहकारी संस्थाहरू धेरै भए, धेरै छन्, त्यसलाई चाहिँ एकीकरण गर्नुपर्ने चाहिँ एकदम आवश्यकता छ। एकीकरण पुनर्गठन भन्छ, त्यो एकीकरण पुनर्गठनको सन्दर्भमा चाहिँ सबै कुरा मिल्ने, अन्तिममा गएर चाहिँ यो सञ्चालकहरूको पद चाहिँ अलि नमिलेर कतिपय हामीले छलफल गरी चाहिँ अब हामी दोस्रो चरणमा पुग्ने बेलामा चाहिँ अलिकता नमिलेको अवस्था छ। अब अहिले हामीले फ्लेक्सिबल तरिकाले चाहिँ चलाइरहेका छौँ भने भोलि कानुनी रूपमै अनिवार्य गर्ने शर्त आयो भने हामीलाई 131वटा सहकारी आवश्यक छैन। यो नगरपालिकामा बढीमा 60 देखि 80 सबै प्रकृतिका गरी 60 देखि 80वटा सहकारी भएदेखि सबै चल्छ, त्यहाँ गोलबद्ध हुन सक्छौँ।
अब सहकारी संस्थाका चाहिँ हामीले विशेष गरी सहकारी संस्थाले राम्रो काम गरेको छ। जस्तो गरिब मान्छेले बैंकसम्म अन्य निकायसम्म नपुग्ने मान्छेलाई एउटा वित्तीय पहुँचको उपलब्ध गराएको छ। राम्रो पाटोलाई पनि हामीले उजागर गर्नुपर्छ। त्यसै गरी गरिबी निवारणमा पनि यसले केही टेवा पुऱ्याएको छ। मान्छेले आफ्नो केही लगेर व्यवसाय मार्फत चाहिँ लोन लिएर काम पनि गरेका छन्। त्यसै गरी महिला घरभित्र रहेर बसेका महिलाहरूको सशक्तिकरणमा पनि यसले टेवा पुर्याएको छ, समूहमा आबद्ध गरेको छ, समिति बनाएको छ, संस्थाका जिम्मेवार पदहरूमा चाहिँ छन् भने हाम्रो एउटा सरकारको चाहिँ एउटा पोलिसी अन्तर्गत जस्तो सहकारी सरकारी र तिनवटा क्षेत्रमध्येको एउटा सक्रिय क्षेत्र हो यो सहकारी पनि। तर अनि धेरै मान्छेलाई प्रत्यक्ष रोजगारी पनि यसले उपलब्ध गराएको छ। त्यसै गरी अब लोकतान्त्रिक अभ्यासमा यसमा चाहिँ वार्षिक साधारण सभा हुने, त्यसमा चाहिँ आफू चुनिनु पर्ने, त्यहाँबाट नेतृत्वमा जाने त्यस्तो काम पनि भएको छ भने आर्थिक विकासमा पनि टेवा पुर्याएको छ। आफूले सञ्चालन गरेका चाहिँ राज्यलाई पनि कर चाहिँ तिरेको छ। अब नीति नियम अनुसार 5% मुनाफाको 5% कर चाहिँ राज्यलाई पनि तिर्छ सहकारीले, त्यो पनि राम्रो पक्ष हो। तर अहिले एउटा नराम्रो देखिएको अथवा नराम्रै त त्यसलाई नभनौँ हामीले, धेरै समस्याहरू छन्। जस्तो सहकारी संस्थाका समस्या चुनौतीहरूमा चाहिँ बचतको सुरक्षा छैन। अहिले राखो बचत कतिखेर कसले लगिदिन्छ, एउटाको बचत अर्कोले लिएर चल्ने सहकारी हो, एउटा लिएर भागिदियो भने अर्को सदस्य एउटासँग लिएर अर्कोले लगेको हामीले घरमा एउटा बिचको पुलको काम गरिरहेको हुन्छ सहकारीले भने एउटाले लिएर भाग्यो भने त्यो चाहिँ डुब्ने सम्भावना धेरै छ। त्यसै गरी अर्को हाम्रो सहकारीका विभिन्न उद्देश्यमा हामी दर्ता गर्छौँ अनि सरकारले तोकेका नि 5 किसिमका उद्देश्य छन्। त्यो मध्ये पनि विशेष गरी बचत तथा ऋणकै मात्रै वित्तीय कारोबार मात्रै संस्थाले गरिदिएर गाह्रो छ। यहाँनिर चाहिँ संस्था दर्ता गरिसकेपछि कृषि भनेपछि कृषिका प्रविधिहरू प्रयोग गरेर चाहिँ सदस्यलाई चाहिँ पैसा आर्जन गर्ने काम गर्नुपर्ने हो। जस्तो हामीले उपभोक्ता सहकारी भनेपछि उपभोक्ताहरूको चाहिँ विशेष गरी अन्य ठाउँबाट खरिद गरेर ल्याएका सामानहरू चाहिँ सदस्यलाई चाहिँ सस्तो मूल्यमा उपलब्ध गराउनु पर्ने। त्यसै गरी बहुउद्देश्य भनेपछि हामीले विभिन्न खालका कृषि हुन सक्छन्, पढलेखका कुरा हुन्छन्, हस्पिटल हुन्छन्, यस्ता हस्पिटलहरूमा लगानी गर्नुपर्ने। लगानी चाहिँ कम छ, नाम मात्रै चाहिँ यसरी चलिरहेका छन्। अब जुनार सहकारी भनेको छ, अरू विभिन्न जात जातिका नाममा पनि सहकारीहरू खोलेका छन्, तर सञ्चालनमा चाहिँ हुन सकेका छैन। वित्तीयलाई मात्रै उहाँहरूले फोकस गर्नुभएको हुनाले अलिकता यसलाई चाहिँ चुनौतीकै विषयमा रहेको छ। अनि अर्को कुरा सहकारीको हेर्दाखेरि एउटा व्यवस्थापन पक्ष पनि एउटा मान्छेलाई जिम्मेवारी दिन्छ, त्यसमा सबै सञ्चालक र 30 जना नभई सहकारी खोल्न पाइँदैन। ती सहकारी सञ्चालकहरूले चाहिँ एकजनालाई कमजोर अलि व्यवस्थापन एउटैले ह्यान्डलिङ गर्ने, अरूले चासो नराख्ने, अन्य विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने। सहकारी नै जिन्दगी होइन कि सहकारी एउटा पाटो मात्रै रूपमा हेरेर पनि अलिकति सहकारीलाई चाहिँ व्यवस्थापनमा पनि अलि कमजोर नै देखिएको छ। अब त्यसै गरी अब अहिले चाहिँ हाम्रो कमलामाई नगरपालिकामा अन्तर्गतै रहेर जिल्ला सहकारी सङ्घ सक्रिय रूपमा चाहिँ काम गर्न लागेको छ। नत्र भने सहकारीका चाहिँ सञ्जाल सङ्गठनहरू पनि अलिकति निष्क्रिय रूपमा पनि रहेको हुनाले गर्न सकेका छैन। सहकारीको त नीति नियम हुने हो भने त ती सहकारी संस्थाको चाहिँ एकदमै कानुनी रूपमा अरू सङ्घ संस्था जस्तो जति सक्यो खोल्न र बन्द गर्न गाह्रो कुरा छ। त्यसलाई चाहिँ जसरी खोलेको छ, जसरी हामीले जन्माएको छौँ त्यस्तै गरी कानुनी रूपमा मार्नुपर्ने हुन्छ। अब यसका चाहिँ कानुनहरू एकदम हामीले सहकारी नियमित रूपमा मासिक रिपोर्ट चाहिँ बचत तथा ऋणले बुझाउनु पर्छ भने अरू त्रैमासिक रिपोर्ट चाहिँ अरू सहकारीले चाहिँ त्रैमासिक रिपोर्ट चाहिँ हाम्रो बुझाउनु पर्ने हो। अनि त्यो त्रैमासिक रिपोर्टहरू पनि नदिएको र साधारण सभा र अडिट नगरेको 2 वर्षपछि चाहिँ हाम्रो यहाँ न्यूनतम पनि 3 लाख रुपियाँबाट जरिवाना तोकिएको छ, सरकार कानुनले त्यसो भनेको छ। तर यहाँका जनतालाई चाहिँ सहकारी दर्ता गरेर फेरि साधारण सभा गर्नुपर्छ भन्ने पनि थाहा नभएर अरूले नै गरिदिएका कतिपय, सबै त छैनन्, कतिले चाहिँ आफूले पनि जानेर गर्नुभएको छ। त्यो हुँदाखेरि चाहिँ कानुन कार्यान्वयन गर्दाखेरि उहाँहरूले गर्न खोजेको कुरामा चाहिँ ठेस पुग्छ र त्यसरी भनेर कानुनबाट छर्न पनि मिल्दैन। हामीले कानुनी रूपमा उहाँहरूलाई अहिले सूचना पनि गरेका छौँ, 37वटा निष्क्रिय सहकारी, तिनीहरूको हामी अडिट रिपोर्ट र साधारण सभा मार्फत चाहिँ सक्रियता गर्न चाहन्छौँ। यदि भएन भने खारेजको प्रक्रियामा लान पनि आफ्नै त्यसको एउटा अनुसूचीहरू हुन्छ, त्यसको नियमअनुसार खारेज गर्न पनि सक्नुहुन्छ। र निष्क्रिय भएन भने उहाँहरूलाई जरिवाना हामीले तोक्छौँ, जरिवाना अनुसारको उहाँहरूले तिरेर सक्रिय गर्नुपर्ने हुन्छ। अब त्यसरी हेर्दाखेरि अहिले सरकारले विशेष गरी जम्मा 5वटा कुरालाई मात्रै फोकस हामी गर्छौँ। एउटा सम्पत्ति शुद्धिकरणमा सहकारीको धेरै नाम जोडिएको छ। जस्तो सम्पत्ति शुद्धिकरण चाहिँ अन्त अन्त भएर यहाँ आयो भनेको छ, त्यो चाहिँ प्रत्येक सहकारीले सम्पत्ति शुद्धिकरण नियम र कार्यविधि बनाएर त्यो अनुसारको काम गर्नुपर्ने। अनि त्यसै गरी विशेष गरी वित्तीय कारोबार गर्ने सहकारीको चाहिँ पल्स वित्तीय विश्लेषण भनिन्छ। त्यो चाहिँ सहकारीको एउटा मुटु भन्छ। त्यसमा एउटा 12वटा शीर्षकबाट चाहिँ हामीले सहकारी कस्तो छ, भाका नआएको ऋण के छ, तरलता व्यवस्थापन के छ, उसले बाहिरी लोनहरू कस्तो छ, अनि त्यहाँबाट सर र के बचत र सेयरको अनुपात कस्तो छ भनेर हामीले त्यसको एउटा विश्लेषण गर्छौँ। त्यसै अनि सहकारी कस्तो सामान्य हो कि कमजोर हो कि भन्ने कुरा त्यसबाट पनि थाहा पाइन्छ। अनि त्यसै गरी अर्को सरकारले चाहिँ सहकारी चाहिँ एउटा नियमनबाट बाहिर गएको छ, विभिन्न सफ्टवेयरहरू चलाएको छ भनेर चाहिँ एउटा सफ्टवेयर ल्याएको छ, कोपोमिस प्रणाली भन्छ। त्यो चाहिँ एउटा हाम्रो सहकारी संस्थाको एकीकृत सूचना प्रणाली कोपोमिस को cooperative and property management information system कोपोमिस भनेको चाहिँ सहकारी संस्थाका चाहिँ डाटाहरू चाहिँ विशेष गरी मासिक प्रगति प्रतिवेदन अनि संस्थाको चाहिँ केवाइएम भन्छौँ हामी, सदस्यको केवाइएम गर्ने भने चाहिँ नो your member भनेर चाहिँ उहाँहरूको विस्तृत डिटेल विवरण हामी त्यहाँ हाल्ने। अनि उहाँहरूको निर्वाचनको कुरा, साधारण सभाका कुराहरू चाहिँ आफ्नै ठाउँमा बसी बसी त्यो रिपोर्ट बोकेर अफलाइन भनौँ न, यो अहिले अनलाइन सेवाले चाहिँ यो कागजपत्रको चाहिँ प्रयोग नगर्ने, हामीले आफ्नै ठाउँबाट चाहिँ सहकारी हामी सक्रिय छौँ, हाम्रो कारोबार ब्यालेन्स सिट यति छ, हाम्रो वासलतमा यति छ, यस वर्षको नाफा यो, हामीले यति जनतालाई बोनसहरू बाँड्यौँ, सबै कुरा चाहिँ हामी चाहिँ अडिट प्रतिवेदन मार्फत साधारण सभा निर्णय भएका कुराहरू सबै हामी त्यहाँ राख्न सक्छौँ। अब यो चाहिँ हाम्रो कमलामाई नगरपालिकामा 131वटा सहकारी मध्ये जम्मा 79वटा सहकारीले लिनुभएको छ। त्यो मध्ये पनि अहिले यो कोपोमिस प्रणालीको लागि पनि एउटा कार्यक्रम हामी कोपोमिसमा आबद्धताको लागि एउटा तालिम पनि गर्न लागिरहेको छु। अहिले यो तालिम गर्नुभन्दा अगाडि युजर आइडी लिएका मान्छेले कतिको प्रयोग गरेका रहेछन् भनेर हेर्दाखेरि चाहिँ 36वटा सहकारीले चाहिँ युजर आइडी र पासवर्ड लिएर उहाँहरूले एकपटक पनि चलाउनु भएको छैन। हामीले हेर्न मिल्छ। जस्तो सहकारीले एउटा हेर्छ, त्यसपछि हामीले हेर्छौँ, सहकारी हाम्रो प्रदेश सहकारी कार्य के अरे मन्त्रालयले हेर्न मिल्छ र सहकारी राष्ट्रिय के अरे सहकारी विभागले हेर्न मिल्ने गरी सफ्टवेयर बनाएको छ। अब त्यसमा चाहिँ उहाँहरूले कति कहिले चलाउनु भयो, कहिले चलाउनु भएन भनेर उनीहरूले प्रारम्भिक डाटा भर्दा हाम्रो यहाँ सर र हामीले हेर्न मिल्छ। उहाँहरूले चाहिँ अब डाटा नै नभर्नु भएको पनि देखिएको छ। कतिपय जानेर हो कि अब त्यसलाई चाहिँ नबुझेर पनि हुनसक्छ। अब यसलाई हामी नियमनभित्र ल्याउँछौँ। अब त्यसै गरी सहकारीका अब हामीले नियमित अनुगमन पनि गरिरहेका छौँ। कतिपय चाहिँ सहकारीको राम्रो प्रगति भएको छ, कतिपयका केही कुराहरू सुधार गर्नुपर्ने पक्षहरू देखेका छौँ। हामीले स्थलगत अनुगमन तथा निरीक्षण गरेर उहाँहरूलाई प्रत्यक्ष हामी सुझाव चाहिँ लिखित रूपमा छोडेर चाहिँ आएको हुन्छौँ।
पछिल्लो समय सहकारी संस्थाहरू खुल्ने क्रम बढेको छ। सहकारीहरू ठूलो संख्यामा खुले पनि सक्रिय नभएका सहकारीहरूलाई जिल्ला सहकारी संघ र कमलामाई नगरपालिकाको सहकारी शाखाले एकीकरण अभियान सञ्चालन गरेको छ। यिनै कुराकानीसँगै कार्यक्रम पालिका दर्पणको आजको अंक सकिएको छ। अर्को अंकमा पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजको यस अंकबाट सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।